मिलन लिम्बू होइन, उहाँ मिलन होइन मिलन लामिछाने, जनताले बुझिसके उहाँ मिलन लामिछाने हो।
बाहिर देख्नु त बाहिर देख्दाखेरि।
अर्को सुहाङ भनेको चाहिँ नेमाङ होइन, उहाँ सुहाङ ओली हो। चाहिँ सोझै के छ भने अरू दलहरू सबै डराइसकेका छन्, हार स्वीकार गरिसकेका छन् र प्रतिस्पर्धा चाहिँ डेकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्ह नै हो भनेर बुझेका छन्।
म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा छौँ। मेरो साथमा स्पेसल गेस्ट हुनुहुन्छ, सबैले चिनेको नामै काफी छ, स्वागत नेपाल, अधिवक्ता तथा साहित्यकार पनि हुनुहुन्छ उहाँ।
धेरै धन्यवाद कुशलजी,
अब सरको हामीले इन्टरभ्यूहरू, कुराकानीहरू, यहाँको वक्तव्यहरू त हामीले हेर्दै आएका थियौँ। संजोगवश आज तपाईँसँग कुराकानी गर्नु मिल्यो, अति खुसी लागेको छ। सर्वप्रथम
एकदमै धेरै धन्यवाद, मलाई पनि असाध्यै खुसी लागेको छ।
आज तपाईँ इलामको यो उपनिर्वाचनमा आउनुभएको छ कि जस्तो तपाईँको भाषण हामीले सुन्यौँ, धेरै जनताहरूको अथवा मानिसहरूको बुझाइ के छ भने जनजाति, आदिवासी जनजातिहरू मात्रै के छ त पीडित छ, उपेक्षित छ भन्ने लाग्छ। तपाईँ त एउटा स्पेसल, तपाईँ चाहिँ खास गरी बाहुन समुदायको, ब्राह्मण समुदायको हुनुहुन्छ, तर तपाईँको त्यो भाषण दिँदा तपाईँभित्र पनि कता कता त्यो छ नि, तपाईँमा पनि अन्याय भएको एकदम एकछिनको क्रान्तिकारी आवाजहरू आइरहेको थियो। के छ खास तपाईँले कुन हिसाबले आज त्यस्तो मन्तव्य दिनुभयो?
मुख्य कुरा चाहिँ के हो भने म ब्राह्मण हुँ भन्ने मलाई थाहै थिएन जन्मिएको बेलामा, होइन। मलाई मान्छेहरूले तँ ब्राह्मण होस्, तँ ब्राह्मण होस्, तँ ब्राह्मण होस् भनिदिए। एउटा बालक बालिका जन्मिँदा ऊ मान्छे मात्रै भएर जन्मेको हुन्छ। पहिलो कुरा चाहिँ उसलाई मान्छेले विभिन्न जाति हुँ भनेर घमण्ड गर्छ वा ऊ चाहिँ आफूलाई अर्कै एउटा चाहिँ क्याटेगोरीमा रहेछु भनेर महसुस गर्छ। यो कुरा नै गलत हो। पहिलो कुरा, मान्छे स्वतन्त्र जन्मिएको छ। ऊ तपाईँको प्लानले तपाईँ किराँती कुलमा जन्मिनु भएको होइन, तपाईँ लास्ट नेम नै किराँती छ नि, तपाईँ त्यो जन्मिन्छु भनेरै जन्मिनु भएको होइन। हामी मान्छे हौँ, एक नम्बर। दोस्रो कुरा, यो जति जात जाति समुदाय धर्म इत्यादि छन्, यो विविधता नै सौन्दर्य हो सृष्टिको, मानव समुदायको। यसका विभिन्न भाषाहरूका सौन्दर्य छन्, मिठास छन्, संस्कृतिहरूका चाहिँ आकर्षणहरू छन्। यसो भएको हुनाले यी सम्पूर्णतामा हामीले यो सौन्दर्यलाई बुझ्न नसकेर त्यसलाई नामेट गर्न मास्नतर्फ लाग्यौँ। यो मास्दाखेरि, निषेध गर्दाखेरि आनन्द आयो अर्को समूहलाई। यो असभ्यता हो। सभ्यता के हो भने सबैको सहअस्तित्व र पहिचानको चाहिँ निरन्तरता, त्यसको चाहिँ समृद्धि उन्नयन नै हाम्रो चाहिँ विकास हो। अब यसैमा हेर्दाखेरि के देखिन्छ भने मलाई पनि एउटा पीडा थियो। त्यो पीडा के थियो भने मेरो समुदायको, मेरो परिवारका मान्छेहरूले आफ्नो बुवाआमा हजुरबुवाको क्रिया गर्न बसिरहेको बेलामा जति बेला केही नखाइकन बस्नुपर्छ भन्ने उसको आफ्नो विश्वास हो नि त, होइन? त्यति बेला ल्याएर पहिचान विरोधीहरूले मासु कोच्याइदिए क्रिया बसेका मान्छेहरूलाई। बाउको क्रिया बसिरहेकाहरूलाई समातेर लगेर गिणे। यो कुरा उसको पहिचान, उसको आफ्नो संस्कृति, आफ्नो कुल परम्परा जे मान्ने हो त्यो मान्न दिनु पर्थ्यो नि। जसले पहिचानको नारा पनि कुनै समय लगाए र पहिचानले मान्छेलाई चाहिँ स्वायत्त बनाउने भन्ने नारा दिए, उनीहरूले नै सबैभन्दा पहिलो आक्रमण त मेरै पहिचानमा गरे हो। यस्तो मलाई जति प्रिय हुन्छ मेरो पहिचान, यो आफ्नो कुल परम्परा वंश भाषा संस्कृति धर्मको अर्कोलाई पनि उत्तिकै प्रिय हुन्छ नि त।
एकदम
त्यो जनजाति, आदिवासी, मधेसी, मूलवासी, हिमाली, पहाडी सबैलाई प्रिय छ। मलाई जति पिर परेको थियो नि त्यसरी क्रिया बसेका मान्छेलाई मासु खोच्याउँदा त्यो अनि
त्यो एकदमै वास्तवमा सर बोल्दै गर्दा आज तपाईँको जुन भाषणमा, तपाईँको मन्तव्यमा एक खालको क्रान्तिकारी आवाज साँच्चै एउटा उपेक्षित जाति वर्ग समुदायको भन्दा कम थिएन। मैले सुरुवातमा पनि यो सवाल गरेँ हजुरलाई, तर किन कतिपय बाहुन समुदायहरू यो पहिचान भन्ने शब्दलाई सुन्न समेत चाहँदैन, किन एलर्जी भइरहेको छ उहाँहरूलाई चाहिँ?
यस्तो भएको हो, सबैभन्दा बढी पहिचानवादी उहाँहरू नै भएकोले हो। सबैभन्दा बढी पहिचानवादी हो, यथार्थमा हो,
है? त्यस्तो यथार्थमा त्यो पहिचानवादी चाहिँ उहाँहरू, वास्तविक पहिचानवादी चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
वास्तविक पहिचानवादी हो त्यो। किनभने टिका लाउनुहुन्छ, शङ्खघण्ट बजाउनुहुन्छ इत्यादि जे गर्नुहुन्छ त्यो पहिचान हो नि त, होइन र? र एउटा नबुझिकन सबैभन्दा बढी पहिचानको रक्षाको आवश्यकता उहाँलाई नै छ वा मलाई नै छ भनौँ एउटा, होइन? अब आफ्नो पहिचान धराशयी भइरहेको बेलामा अर्को साथीहरूले पहिचानको कुरा गर्दै गर्दा त्यसको मकसद, त्यसको तात्पर्य, त्यसको चाहिँ भित्री गुह्य कुरा चाहिँ बुझ्नु भएन एउटा। तर अहिले बुझ्न थाल्नु भएको छ। एउटा उदाहरण भन्छु है, एकजना हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ पुष्पराज पुरुषज्यू। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ, त्यहाँ धर्म संस्कृति विभाग पनि हेर्नुहुन्छ जस्तो लाग्छ। एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँले अहिले पछिल्लो समय मैले पहिचान नभएको मान्छे हुँदैन र पहिचानको पक्षधरता लिनु सबैभन्दा बढी जरुरी, यही पहिचान विरोधी भनेर भनिएको समुदायलाई जरुरी छ। तपाईँको पहिचान चाहिँ यसरी खत्तम भइरहेको छ, अरूका पनि पहिचानको सम्मान गर्दै पहिचानको पक्षधरता लिनुहोस्। तपाईँ शङ्ख घण्ट चन्द्र इत्यादि कुनै के के आफ्नो पूजापाठ मान्नुहुन्छ भने त्यो पहिचान हो भन्ने कुरा बोलेपछि त्यो मैले बोलेको भिडियोलाई राखेर उहाँले वास्तवमा पहिचानको बारेमा मैले गलत बुझेको रहेछु, म पनि पहिचानवादी हुँ भनेर भन्नुभएको छ, लेख्नु भएको छ।
हो हो, भनेपछि धेरै चाहिँ ब्राह्मण क्षेत्री खस आर्यहरूमा र ब्राह्मण समुदायहरूमा पनि के छ भने यो पहिचानको सम्बन्धमा अलिक अस्पष्टता भएकै कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ पहिचानको कुरा गर्दा पहिचानवादी भन्दाखेरि अलिकति एलर्जी भएको रहेछ तपाईँको कुरा हो।
अहिले भर्खरै मैले सेयर पनि गरेको छु। एकदमै सही हो, त्यो एउटा कुरा भयो। अर्को कुरा हेर्नुहोस् है, पहिचानलाई लिएर कसरी पहिचानको विरोध गर्नेहरूले वास्तवमा त्यो जसलाई चाहिएको थियो पहिचानको आधारमा एउटा सशक्तिकरण सबलीकरण आवश्यकता थियो, त्यहाँको भाग खोसेर खाने काम बठ्याइपूर्वक भएको छ। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले, ईश्वर पोखरेलको श्रीमतीहरूले संसदमा गर्नुभयो। राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गर्नुभयो। हेर्नु, समानुपातिका नाममा। अब तपाईँले यसरी हेर्दाखेरि यी दलहरू बिचमा माओवादीको मैले हेर्थेँ पहिलाभित्र, काठमाडौँको त्यो चाहिँ नेवार राज्यको प्रमुख चाहिँ झक्को सुवेदी हुनुहुन्थ्यो कुनै बेला, तामाङ सालिङको प्रमुख चाहिँ अग्नि सापकोटा हुनुहुन्थ्यो, यता खम्बुवानको भवानी बराल हुनुहुन्थ्यो। सबै हेर्दाखेरि एउटा समुदाय, त्यसमा पनि क्षेत्री बाहुन समुदाय। हेर्नुहोस् है, यसले के सशक्तिकरण गर्यो के त्यो भाग खोसिदियो एउटा? हेर्नुहोस् वास्तवमा। अब अर्कोसँग सँगसँगै हेर्ने हो भने हामीले एमाले भित्रको त्यो शेरबहादुर तामाङको चाहिँ अलिकति जिब्रो मात्रै चिप्लेको कारणले उहाँलाई तुरुन्तै ओलीले हटाउनु भयो, त्यो जनजाति सोझो चाहिँ शेरबहादुर तामाङ भएकोले। तर प्रमाणितै हुँदा पनि, प्रमाणै अडियो आउँदाखेरि पनि त्यो बास्कोटा निर्दोष हो भनेर काखी च्यापेर हिँडिरहनु भयो उहाँ। अब यता रासोपा तपाईँले हेर्नुभयो भने त्यो सोझो एउटा चाहिँ तपाईँको ढाका श्रेष्ठ, उहाँलाई 24 घन्टाभित्रमा हटाएर स्टन्टबाजी गर्नेको विरुद्ध जाहेरी दरखास्तै पर्दा पनि पदमा टाँसेर बस्ने, उसले चाहिँ सांसद पद छोड्नुपर्ने, यिनले मन्त्री पनि छोड्न नहुने। अब यसरी तपाईँले हेर्नुभयो भने सबैभित्र वास्तवमा अहिले पनि उहाँहरूको चाहिँ एकल पहिचानवादी अभ्यास छ। हेर्नुहोस् है, समान व्यवहार गर न पार्टीभित्र भन्दा पनि त्यो इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज त्यहाँभित्र छैन। यसो भएको हुनाले सजिलै प्रष्टसँग बुझ्न सकिन्छ। यो बुझाउने मान्छेहरूको कमी भयो। यो कुरा बुझेका पनि फेरि त्यही समुदायका मान्छेहरूले बुझ्दैनन्। हेर्नुहोस्, भन्दैन।
एकदम एकदम सर। अब जस्तो इलामको यो क्षेत्र नम्बर 2 मा अहिले उपनिर्वाचन भइरहेको छ, तपाईँ त एउटा विश्लेषक पनि हो है, अधिवक्ता सँगसँगै आजको यो माहौलहरू हेरिँदाखेरि के छ, जो स्वतन्त्रको पक्षमा तपाईँले पनि चाहिँ भोट अपिल पनि गर्नुभयो, वक्तव्य पनि राम्रो दिनुभयो, त्यो के लाग्छ यहाँनिर कसले बाजी मार्छ त?
पहिलो कुरा चाहिँ it's not about the beat, होइन, बाजीको कुरा भएन। तर पनि देखिएको चाहिँ सोझै के छ भने अरू दलहरू सबै डराइसकेका छन्।
हार स्वीकार गरिसकेका छन् र प्रतिस्पर्धा चाहिँ डेकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्ह नै हो भनेर बुझेका छन्। यसैले ती दलहरूले नमुना मतपत्र जनताको बिचमा अहिले चाहिँ मत माग्दै जाँदाखेरि देखाउने जुन गर्नुभएको छ, त्यसमा डेकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हलाई हटाएर प्रकाशित गर्नुभएको छ सबै दलहरूले।
त्यो भनेको डराएको हो,
यो भनेको डराएको। अब त्यो चुनाव चिन्हसँग नै हाम्रो प्रतिस्पर्धा छ, डेकेन्द्र थेगिमज्यूसँग छ, मुडासँग छ भन्ने उहाँहरूले बुझिसक्नुभयो र सबै दलहरू अहिले चाहिँ एकीकृत रूपमा मुडाको विरुद्धमा, डेकेन्द्र थेगिमज्यूको विरुद्धमा लागेका छन् र यो सफल हुने छैन। र मैले यहाँभित्र हेरेँ कि कतिपय व्यक्तित्वहरू जो वास्तवमा मुडामा मतदान गर्न चाहनुहुन्छ, स्वतन्त्रमा मत हाल्न चाहनुहुन्छ, तर पार्टीका मान्छेहरूले अप्ठ्यारो पार्लान् कि भन्लान् कि भनेर मत चाहिँ मुडामा हाल्ने, तर अहिले नै उहाँसँगको सेल्फी, उहाँको फोटो मत मुडामा हाल्छु भनेर भन्न नसक्ने र डराइरहने अवस्थामा हुनुहुन्छ।
डराएको अवस्था छ।
तर ती सबैले
जस्तो आजको जस्तो आज जनताहरू जति पनि जनमासहरू भेला सहभागिता भएका थिए कि उहाँहरूको आँखामा के छ, साँच्चै स्वतन्त्रलाई नै भोट दिनुपर्छ भन्ने खालको थियो कि ती जनताहरू खासि एउटा चाहिँ के भन्दो रहेछ, कसो भन्दो रहेछ भन्ने सामान्य बुझ्ने अथवा भाषण सुन्नका लागि मात्रै आएका थिए जस्तो लाग्छ तपाईँको ख्यालमा?
होइन, त्यो प्रष्टै के देख्न सकिन्छ भने भाषण सुन्न र हेर्न मात्रै आउने चाहिँ जनसमुदायको त्यो मास ट्रेन्ड एनालिसिस गर्ने हो भने जेस्चर, पोस्चर, तपाईँको शारीरिक हावभाव, यी सबै कुराहरूले जति पनि उपस्थित हुनुहुन्थ्यो, झ्याल झ्यालबाट हेरिरहनु भएको हुनुहुन्थ्यो, उहाँहरूले झ्यालबाट यस्तो गरिरहनु भएको थियो। हेर्नुहोस् है, बाहिर आएर फोटो खिच्न डराउनु भएको थियो, तर उहाँहरूले मत चाहिँ यति मात्रै होइन कि घरभित्र भएको मुढालाई ल्याएर झ्यालबाट देखाइरहनु भएको थियो। त्यो त्यत्तिकै होइन, त्यतिसम्म नाटक चाहिँ जनताले गर्न सक्दैन, नेताले जस्तो हो।
गर्दैन। भित्री मनमा तपाईँको मतलब यहाँ इलामेली जनताहरूको मनमा मुडा बसिसक्यो भन्ने हो तपाईँको विश्लेषण?
एकदमै 100% अहिले दलहरूको विरुद्धमा जनताको मत
ल भन्नुहोस्, कतिपय जनताहरू अल्मलिएका छन्, जस्तो कि आदिवासी जनजातिहरू त्यसै पनि सोझा सिधा हुन्छन् परम्परागत हिसाबले, चालचलनको हिसाबले पनि। यहाँनिर चाहिँ 3 जना होइन 4-4 जना लिम्बूहरू उठेका छन् होइन, जस्तो मिलन लिम्बू रासपाबाट, त्यसै गरी अर्को सुहाङ लिम्बू एमालेबाट, अर्को प्रेम थाम्सुङ समथिङ पनि उठ्नु भएको छ र हाम्रो डेगेन्द्र सिंह थेगिम गरेर 4 जना लिम्बूहरू। यो त के छ भने 4 जना लिम्बूहरू देखेर त लिम्बू समुदाय त विशेष गरी अल्मलिने भयो नि त। उहाँहरूलाई अलिकति क्लियर चाहिँ अलिकति बाटो देखाइदिनुहोस् न तपाईँले।
होइन होइन होइन, त्यो गलत भन्नुभयो। त्यो के अरे मिलन लिम्बू भन्नुभयो, गलत भन्नुभयो। ऊ मिलन लिम्बू होइन, उहाँ मिलन होइन मिलन लामिछाने, जनताले बुझिसके, उहाँ मिलन लामिछाने हो।
बाहिर देख्नु त बाहिर देख्दाखेरि
अर्को सुहाङ भनेको चाहिँ नेमाङ होइन, उहाँ सुहाङ ओली हो। र अर्को हाम्रो प्रेमदीप भनेको चाहिँ उहाँ चाहिँ रावत हो, होइन।
ओली हो सिकेर आउट।
त्यो भएको हुनाले एकदम सरल भाषामा त्यसैले मान्छेले किन जस्तो सन्दुक रुइत, सबै रुइत सन्दुक रुइत हुँदैनन्, सबै तपाईँको चाहिँ घिसिङ चाहिँ कुलमान घिसिङ हुँदैनन्, सबै साम्पाङ हर्क साम्पाङ हुँदैनन्।
सरल, यो सरल भाषामा जनताले बुझ्ने भाषा
किन भन्दा यो सन्दुक रुइत, यो तपाईँको कुलमान घिसिङ होइन, यो चाहिँ हर्क साम्पाङ जस्ता मान्छेहरू कुनै पनि दलमा नभएको हुनाले मात्रै उनीहरू साम्पाङ, रुइत, घिसिङ भएको हो। यदि यिनीहरू काङ्ग्रेस एमाले माओवादी हुन्थे भने जब उनीहरू काङ्ग्रेस एमाले माओवादी हुन्छन् त्यति बेला उनीहरूको राई, लिम्बू, मगर, गुरुङ, तामाङ सकिन्छ उनीहरू, किनभने हो सकिन्छ।
सकिन्छ, आफ्नो अस्तित्व सकिन्छ, पहिचान सकिन्छ।
किनभने अघि मैले भने ती दलहरू एकल पहिचानवादी दलहरू हुन्। उनीहरूले अन्तिममा भोट हाल्ने भने जस्तो रासोपालाई जसले भोट हाल्छ त्यो रासोपाको भोट चाहिँ कहाँ जान्छ भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाउनमा जान्छ, किनकि उनको पार्टीको सभापतिले प्रचण्डलाई भोट हालिनस् भने सांसद भएपछि तिमीलाई सांसद पदबाट खुस्काइदिन्छु भनेर व्हिप जारी गर्छ। अस्ति रवि लामिछानेले व्हिप जारी गरेको देख्नुभयो नि, होइन? अर्को एमाले भयो भने उसले फेरि प्रचण्डलाई नै भोट हालिनस् भने तँलाई सांसदबाट खुस्काइदिन्छु भनेर व्हिप जारी गर्छ। त्यसैले अहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी रासोपा कसैलाई भोट हाल्नु जनजाति, आदिवासी, मूलवासीहरूले भनेको त्यो चाहिँ यो लिम्बूलाई, राईलाई, जनजाति, आदिवासी, मूलवासीलाई भोट हाल्नु होइन, त्यो एकल पहिचानवादी पार्टीलाई भोट हाल्नु हो।
होइन,
हो यो कुरा इलामका सचेत नागरिकले बुझेका छन् र यिनीहरूले अरू लिम्बूको भेषमा आएका एकल पहिचानवादीहरू जो उम्मेदवार बनाइएका छन्, यसैले यिनीहरू चाहिँ लिम्बू सिम्बू केही पनि होइन।
होइनन्, खालि एउटा देखाउने दाँत हो, हात्तीको जस्तो देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत भित्र अर्कै हुन्छ, होइन त?
र देखाउने दाँत मात्रै हो। हो,
अब जनतालाई अझै पनि स्पष्ट गरिदिनुहोस् चाहिँ स्वागत सर। जस्तो डगेन्द्र सिंह थेगिमलाई तपाईँले खुलेरै भोट माग्नुभयो, मुढामा चुनाव चिन्ह पनि बताउनु भयो, भोट पनि माग्नुभयो। अब डगेन्द्र थेगिमलाई नै भोट चाहिँ जनताले किन दिने त?
सबैभन्दा पहिलो कुरा जनताले आफूले आफूलाई भोट हाल्ने हो। अहिले अमेरिकनलाई भोट हाल्ने हो भने अरू दललाई हाल्ने हो, एमसिसीलाई भोट हाल्ने हो भने अरू दललाई हाल्ने हो। अहिलेको यही शासन व्यवस्था जहाँ यसरी वैकल्पिक भनिएकाहरूले पनि अन्तिममा यिनै पुराना दलहरूलाई भोट हालेर सरकारमा समर्थन गर्छन् र आफ्ना अपराधहरू लुकाउँछन्, यो व्यवस्थालाई टिकाइरहनु र ती नेताहरूलाई बचाइरहनु भनेको डगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्ह बाहेक अन्यत्र भोट हाल्नु हो। आफूले आफूलाई भोट हाल्ने हो, जनताको उम्मेदवार हो। अरूलाई त टिकट दिएको उनीहरू राजनीतिक वेश्यावृत्ति गरेर आजसम्म एउटा पार्टीको भोलि अर्कै पार्टीको हुने, त्यो राजनीतिक वेश्यावृत्तिलाई प्रश्रय दिने, राजनीतिक भद्दा अश्लीलता र यो विकृतिलाई प्रश्रय दिने हो भने अरू दललाई भोट हाल्ने हो। तर कसैले टिकट नदिएको जनताले उठाएको, उहाँलाई कुनै पार्टीले यो दलको उम्मेदवार भनेर दिएको छ? छैन। यसैले गर्दा जनताको उम्मेदवार भनेको हाम्रो चाहिँ डगेन्द्र थेगिमज्यू हुनुहुन्छ, मुढा चुनाव चिन्ह। त्यो बाहेक अरू चाहिँ विदेशी दलालहरूको चाहिँ तपाईँको उम्मेदवार हुन् र यिनीहरू कहिलेकाहीँ चाहिँ युवा पुस्ता इत्यादि कुनै के पनि भन्ने गरेको सुनिन्छ, त्यो पनि सायद होइन यहाँ एक खालको मैले पाएँ। तर अब मान्छेहरू कन्फर्म भइसकेछन्। कन्फर्म के भइसकेछन् भने यो त्यही प्रचण्ड, ओली, देउबालाई नै समर्थन गर्ने युवा चाहिँ त्यो मरेको युवा हुन्छ। यिनले जिउँदो लास, यिनीहरू मरेका विचार बोकेर हिँड्ने मान्छेहरू त्यो मासुको थुप्रो मात्रै हो।
जिउँदो लास,
त्यो यत्रो यत्रो तपाईँको भुस्तिग्रे ज्यान त्यो मासुको थुप्रो बाहेक केही होइन, चेतना छैन हो।
जससँग विचार छैन, सिद्धान्त छैन, चेतना छैन, होइन त?
यसैले
एकदमै हामीले आजको विशेष कुराकानी समय सन्दर्भ उपनिर्वाचन त स्वागत नेपाल ज्यूसँग कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्तमा छौँ, कुराकानीलाई बिट मार्ने तर्फमा छौँ। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म इलामेली सभ्य सम्पूर्ण सबै नागरिकहरूलाई पहिचान भनेको सबैको हुन्छ। तपाईँ आफ्नो पहिचान चाहिँ छोड्ने हो भने, तपाईँको आफ्नो पहिचानको माया छैन भने, तपाईँलाई आफू जुन चाहिँ समुदायमा छु हुँ भन्ने लाग्छ त्यसको माया छैन भने मात्रै तपाईँले अरू दललाई भोट हाल्नुहोस्। तपाईँको संस्कृति, परम्परा, धर्म, इतिहास मान्न पाउने हो, सबैले आफ्नो मान्न पाउने हो, त्यो नै पहिचानवाद हो। कसैले चाहिँ पहिचानवादीको नाममा गलत गतिविधि गरेको रहेछ भने त्यो व्यक्तिगत कुरा हो। कसैले पहिचानवादीको नाममा चाहिँ अपव्याख्या गरेको रहेछ भने त्यो गलत कुरा हो। सही अर्थमा बुझ्नुहोस्, तपाईँले आज पहिचानको पक्षमा मतदान गर्नु भएन, मुढा चिन्हमा मतदान गर्नु भएन भने तपाईँ हाम्रा छोरी चेलीहरू बलात्कृत हुँदाखेरि पनि विदेशीलाई मुद्दा नलाग्ने कानुनमा तपाईँले सही छाप गर्दै हुनुहुन्छ। किनकि यही कुरा पहिचान विरोधीहरूको मूल एजेन्डा अहिले नेपालमा मुख्य रूपमा चाहिँ एमसिसी छ, असमान सन्धि सम्झौता छ, जसले अरू देशले गरेको थिचोमिचोहरूलाई सहन्छ, त्यसले आफ्नै देशभित्रका जाति, धर्म, वर्ग, समुदायमा पनि चाहिँ तपाईँको थिचोमिचो गर्छ। यसो भएको हुनाले मुढा चुनाव चिन्हमा डगेन्द्र सिंह थेगिमज्यूलाई मतदान गरिदिनु हुनको लागि म इलामेली नागरिकहरूमा आह्वान गर्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र तमाम दर्शकवृन्दहरूलाई पनि अहिलेसम्म हाम्रो यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै म कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार। Thank you sir.